सङ्ख्यात्मक समरूपता होइन, समरूपता हेर्नुहोस् है, हामी एनालोजी भनेको के रहेछ त? समरूपता। अब समरूपता यो चाहिँ तपाईँहरू दुइटैलाई आउँछ है साथीहरू, आयोगमा पनि सोध्छ र लाइसेन्समा दुइटैमा आउने क्वेसन हो यो है। एनालोजी, क्लासिफिकेसन, सिरिज होइन, मिसिङ नम्बर, नम्बर मेट्रिक्स, यहाँसम्म चाहिँ तपाईँहरूलाई दुइटैलाई चाहिँ यी क्वेसनहरू सोध्छन्। तपाईँहरूको मैले भन्छु नि लाइसेन्सको तयारी चाहिँ जसले जोड तोडले दियो नि आयोगको तयारी पनि सँगै हुन्छ कि 80% कोर्स मिल्छ। अब आयोगको 81को तयारी गर्नेहरूलाई त राम्रै भइहाल्यो, तपाईँहरू आयोगकै लागि लागिरहनु भएको छ होइन। अनि लाइसेन्स र आयोगमा त सबै मिल्छ, एउटा जिके बाहेक होइन। त्यो भएको हुनाले पढ्ने कुराहरूमा चाहिँ कमन टपिक्सहरूमा एकदम बढी मेहनत गर्ने कि सुरुदेखि नै। त्यो भनेको सँगसँगै तपाईँको चाहिँ लाइसेन्स दिने, लाइसेन्स सकिन्छ, आयोग खुल्छ, आयोग दिने होइन, फटाफट सबैतिरलाई काम लाग्छ है। ल अब यति गरिसकेपछि अब हामी समरूपता नम्बर एनालोजी भनेको चाहिँ के भयो त भन्दाखेरि सङ्ख्याको सम्बन्ध पत्ता लगाउने। हेर्नुहोस् है त, सङ्ख्याको सम्बन्ध पत्ता लगाउने हो, सङ्ख्याको सम्बन्ध चाहिँ पत्ता लगाउने होइन, रिलेसन पत्ता लगाउने। पहिलो र दोस्रो सङ्ख्याको सम्बन्ध पत्ता लगाएर त्यसै आधारमा तेस्रोबाट चौथो सङ्ख्या पत्ता लगाउने। तेस्रोबाट चौथो सङ्ख्या के हेर्ने त पत्ता लगाउने है होइन। पहिलो र दोस्रो सङ्ख्याको बेस रिलेसन पत्ता लगाउनु पर्यो। त्यो रिलेसन पत्ता लगाइसकेपछि जस्तो सम्बन्ध छ, फर्स्ट नम्बर चेन्ज भयो जसरी सेकेन्ड नम्बर बन्छ, सेम त्यसै गरी थर्ड नम्बरबाट हामीले फोर्थ नम्बर पत्ता लगाउनुपर्छ है। अब यहाँ नम्बरहरूलाई हेर्ने, विश्लेषण गर्ने बानी बसाल्ने हो साथीहरू। तपाईँले नम्बर क्वेसन कति गर्नुभयो भन्ने कुराले अर्थ राख्दैन, कति चाहिँ तपाईँले क्वेसनका प्याटर्नहरू सिक्नुहुन्छ त। जति धेरै प्याटर्नहरू सिक्नुभयो, जति धेरै चाहिँ तपाईँहरूले चाहिँ त्यो नम्बरहरूलाई दिमागमा प्रयोग गर्न जान्नुभयो, त्यो नम्बरको प्रयोग विधि चाहिँ एनालोजीमा मात्र होइन, क्लासिफिकेसनमा, सिरिजमा वा आइक्यूको अरू टपिक्समा त्यो नम्बरको प्रयोगहरू चाहिँ धेरै जस्तो मिल्छ। आइक्यूको अरू टपिक्सहरूमा नम्बरको प्रयोग चाहिँ मिल्छ। जस्तै हेर्नुहोस् है, अब पहिलो र दोस्रोको सम्बन्ध भनेको जस्तो अब 6लाई यहाँ होइन 36 लेखिदियो, त्यसो 7को कति हुन्छ यसरी दिने भयो कि 7 वाट हो, 6को 36 हो भने 7को कति हो भनेर तपाईँहरूलाई सोध्यो। ल अब च्याटमा मजाले फटाफट लेख्दै जाउँ त साथीहरू। ल हेर्नुहोस् है, 6को 36 भए 7को कति हुन्छ भने अब हामीले के गर्नु पर्यो भन्दा पहिलो र दोस्रोको रिलेसन पत्ता लगाउनु पर्यो। यो 6बाट 36 कसरी हुन्छ भन्दा 6को स्क्वायर गऱ्यौँ, पहिलो सङ्ख्यालाई वर्ग सङ्ख्या गर्दा दोस्रो सङ्ख्या बन्दो रहेछ, पहिलो सङ्ख्याको स्क्वायर गऱ्यौँ भने के हुँदो रहेछ त दोस्रो सङ्ख्या बन्दो रहेछ भने अब तेस्रोलाई फेरि स्क्वायर गरिदिउँ भने 7को कति हुन्छ त 49 हुन्छ। भनेको सङ्ख्याको वर्ग सङ्ख्यासँग सम्बन्ध हुँदो रहेछ। हामीले नम्बरलाई हेर्दाखेरि के बुझ्नु पर्दो रहेछ त भन्दा सङ्ख्याको वर्ग सङ्ख्यासँग के हुँदो रहेछ त सम्बन्ध हुँदो रहेछ। पहिलोको स्क्वायर गर्यो दोस्रो बन्छ भने तेस्रोको स्क्वायर गर्यौँ के भन्यो त चौथो सङ्ख्या भनौँ। जस्तै अब म यहाँ क्वेसनहरू गराउँछु, तपाईँहरूले चाहिँ फटाफट च्याट लेख्दै जाने, क्वेसनहरू गर्दै जाने होइन। अनि त्यसपछि के अरे चाहिँ छलफल पनि अनि प्याटर्नहरू सिक्दै गइन्छ है। म बनाउँछु, तपाईँहरू मजाले आइडिया लाउँदै जानु, म एक सरो बनाउँदै जान्छु है त। जस्तै 8 81 11 वाट भनेर दियो। ल अब पत्ता लगाउनु, सबैले च्याटमा लेख्नुहोस् है। अनि जति क्वेसनमा जति प्याटर्न सिक्नुहुन्छ त्यो प्याटर्नहरू चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हो यस्तो हुन्छ भनेर सिक्दै सिक्दै जानु पर्यो है। फेसबुक लाइभमा हेरिरहेको साथीहरूले नि एन्सर चाहिँ लाउनु पर्यो है साथीहरू, फेसबुक लाइभमा मात्र हेरेर भएन, एन्सर लाउनु पर्यो। सर पाठ्यक्रम परिवर्तन भएको हो र शिक्षक सेवा आयोगको भन्नुभएको छ, पाठ्यक्रम अहिले परिवर्तन भएको छैन, आयोगको परिवर्तन कुरा हुने हो भए पनि हामी त्यो पढिहाल्छौँ, अहिले जे छ त्यो पढ्ने है। जस्तै अब यहाँ सुन्नुहोस् त, 8बाट 81 कसरी भयो? अब हामीले सोच्नु पर्यो यो 8को 81 कसरी हुँदो रहेछ हो। यो 8बाट 81 जसरी हुन्छ सेम त्यसै गरी चाहिँ यो 11बाट यतापट्टिको सङ्ख्या चाहिँ हामीले बनाउनु पर्यो भने 8बाट 81 कसरी हुन्छ? 8 प्लस 1 इक्वल्स टु 9, 9को स्क्वायर चाहिँ कति भयो त 81 भयो। हेर्नुहोस् भनेको एक्स प्लस वानको होल स्क्वायर, एक्स प्लस वानको होल स्क्वायर गर्यो। एक्स भन्ने एउटा नम्बर छ, त्यो नम्बरमा प्लस वान गऱ्यौँ, त्यसको होल स्क्वायर इक्वल्स टु यसलाई वाइ माने नि भयो, एक्स माने नि भयो। यसरी चाहिँ बुझ्ने कि भने एक्स प्लस एउटा सङ्ख्यालाई प्लस वान गरेर स्क्वायर गर्ने भने यहाँ एउटा सङ्ख्याको प्लस वान स्क्वायर छ भने एउटा माइनस वान पनि हुनसक्छ। अब तपाईँको 11 प्लस 1 12, 12को स्क्वायर कति भयो? 144। ल हेर्नुहोस् है, 12को स्क्वायर 144 भनेको पहिलो सङ्ख्यामा प्लस माइनस, हामीले यहाँ चाहिँ प्लस वान देख्यौँ भने सधैँ अब जिन्दगीभर प्लस वान हुन्छ होइन, plus minus plus one plus two minus one minus two होइन, प्लस माइनस भएर होइन, पहिलो सङ्ख्यामा प्लस माइनस गरेर पहिलो सङ्ख्यामा प्लस माइनस गरेर वर्ग स्क्वायर वर्ग घन सङ्ख्या क्युब वर्ग घन सङ्ख्याका रूपमा राखिएको हुन सक्छ, पहिलो सङ्ख्यामा होइन मा प्लस माइनस गरिदिने, त्यसको स्क्वायर नम्बर वा क्युब नम्बरको रूपमा चाहिँ प्रयोग गरेको हुनसक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, ओके छ सबैजना साथीहरूको? खोइ हामी ओके छौँ कि छैनौँ? सार्दै जानुहोस् है, सार्दै जानुहोस्। ओके छौँ? ल हो, सारी बक्स्यो बक्स्यो है। ल यो पत्ता लगाउनुहोस्, त्यसो भए लाउनुहोस् है, लाउनुहोस् सबैले, सबै साथीहरू लाउने, सबै साथीहरू लाउने। ऊ शिक्षक सेवा आयोगको लाइसेन्स, निभावी लाइसेन्सको खुल्या छ, निभावी लाइसेन्सको खुल्या छ। ल भर्खर जोइन हुनुभयो हो, क्लास त सकेसम्म ढिलो आउने हो नि त, अझै भर्खर 10 मिनट ढिला भएको छ, अझ 20-30 मिनट ढिलो आउने होइन। क्लास टाइममा आउनु पऱ्यो, ढिलो आएर म भर्खर आएँ भनेर गर्वका साथ भन्ने होइन, ढिलो आएपछि चुपो लाग्ने हो। 10 मिनट क्लास ढिलो आउने हुन्छ। ठिक छ, लाइन नहुँदा मोबाइल चार्ज गरेको, मोबाइल चार्जमा राख्ने स्ट्यान्ड बाई दिउँसै होइन, बेलुका अनलाइन क्लास छ भने दिउँसै मोबाइल उ गर्नु परेन। ल अब त्यसो हुँदाखेरि अब यहाँनिर चाहिँ 4बाट 46 कसरी बन्छ त भन्दा अब यहाँ म तपाईँहरूलाई प्याटर्न सिकाइरहेको छु है साथीहरू। लजिक फरक फरक लजिकहरू पनि हुन्छ होइन, फरक फरक लजिकहरू सबै क्वेसनमा हुनसक्छ, म्याक्सिमम् क्वेसनमा फरक फरक लजिकहरू लागिरहेको हुन सक्छन्, तर हामीले जति सकिन्छ त्यति धेरै नम्बरको चेन्जिङ प्याटर्नहरू चाहिँ सिक्न सक्नुपर्छ। जस्तै 4बाट 46 भयो, मैले यहाँ एउटा नोट लेखाउँछु, तपाईँले यो नोट लेखिहाल्नुहोस्, जुन चाहिँ हाम्रो लागि के हो त प्याटर्न हो, नम्बरहरूलाई विश्लेषण गर्ने प्याटर्न हो है। नोट, सङ्ख्याको वर्ग सङ्ख्या, वर्ग घन सङ्ख्या, वर्ग घन सङ्ख्यालाई उल्ट्याएर, उल्टो बनाएर राखिएको हुन सक्छ भनेको वर्ग सङ्ख्या स्क्वायर नम्बर क्युब नम्बरको रूपमा राख्ने, तर त्यसलाई ठ्याक्कै उल्टो गरिदिने कि अङ्कहरू साटासाट गरिदिने कि स्क्वायर क्युब नम्बरको रूपमा गर्ने अनि अङ्कहरू साटिदिने। जस्तै हेर्नुहोस्, 4को क्युब 4 चौको 16 चौको 64 हो, हो कि होइन? 4को क्युब 64 हो, तर यसलाई साटासाट गरिदियो। हेर्नुहोस् त, यो 4 अगाडि ल्याइदियो र यो 6 पछाडि ल्याइदियो भने कति हुन्छ त 46 हुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, 4को क्युब 64, 4 चौको 16 चौको 64, तर 64लाई उल्टो बनाइदियो, भयो कति 46 भयो कि भएन? ल हेर्नुहोस् है, अब 5को क्युब कति भयो त? 5को क्युब भने कति हुन्छ? 5 पञ्चे 25 पञ्चे 125, यसलाई उल्ट्याइदिनुहोस् है, 5 2 1। ल हेर्नुहोस्, साटासाट गर्ने, अङ्कलाई साटासाट गरिदिने होइन, यस्तो उल्ट्याइदिने कि वर्ग सङ्ख्या घन सङ्ख्या बनाएर त्यसलाई चाहिँ ठ्याक्कै उल्ट्याएर राखिदिनु। तपाईँहरूले 4 2 6 5 2 7 भनेर 57 लेखिरहनु भयो होला, हुनसक्छ फेरि यो थिएन भने अर्को होला, अर्को थिएन भने अप्सनमा अर्को सोच्ने होइन। मैले तपाईँहरूलाई यो हुनसक्छ भने त्यसका चाहिँ के सिकाइरहेको छु त, नम्बरहरूको प्याटर्न सिकाइरहेको छु। कसरी थाहा पाउने सर भन्नुभएको छ, धेरै पढेर थाहा पाउने है। जति धेरै पढ्नुहुन्छ, धेरै अभ्यास गर्नुहुन्छ अनि आउँदै जान्छ। एउटा क्वेसन गर्ने बित्तिकै त कहाँ आउँछ। ल अब अर्को ल यसको ल लाउनुहोस्, लाउनुहोस्, सबैले एन्सर लाउनुहोस् है। ल अब हामीले यसलाई चाहिँ के पनि बुझ्नु पर्यो भन्दाखेरि हामीले नम्बर वर्ग सङ्ख्या घन सङ्ख्या भने जस्तै अर्को हामीले थप के बुझ्छौँ भन्दाखेरि डिजिटका रूपमा राखिएको हुन सक्छ हैन, अङ्कको रूपमा प्रयोग गरिदिने कि। हेर्नुहोस्, अङ्कका रूपमा सङ्ख्यामा भएका अङ्कलाई प्रयोग गर्ने हो। सङ्ख्यामा भएका अङ्कहरूलाई प्रयोग गरिदिने। अङ्कलाई प्रयोग गर्ने भनेको अङ्कलाई जोड्ने हुन सक्छ, अङ्कलाई प्रयोग गर्ने भनेको अङ्कलाई गुणन गर्ने हुन सक्छ, अङ्कलाई प्रयोग गर्ने भनेको अङ्कलाई डिभाइड गर्ने हुन सक्छ हैन। हो, यो कुराहरू पनि हामीले के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ। ल यति लेखिदिएपछि तपाईँहरू दिमाग लाउनुहोस् त, कति लाउनुहुन्छ। यति गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि अब हामीले विचार गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। हेर्नुहोस् है, जस्तो अब यहाँ हेर्नुहोस्, यो पहिलो र तेस्रो अङ्कलाई गुणन गऱ्यौँ। पहिलो र तेस्रो अङ्क हेर्नुहोस् है, पहिलो र तेस्रो अङ्कलाई गुणन गरेर दोस्रो अङ्क जोड्दा नयाँ सङ्ख्या बन्छ। ल कुरा बुझ्नु, पहिलो र तेस्रोलाई गुणन गरेँ 6 दुना 12 प्लस यो बिचको 3, 12 3 15। ल हेर्नुहोस् है, भनेको यसरी चाहिँ प्रयोग भइरहेको हुने रहेछन्। यो हामी बुझ्दै जाने, यसरी हामीले चाहिँ के गर्छौँ, विश्लेषण गर्न सिक्दै जान्छौँ है। एजुकेसन पढेको साथीहरूले मिल्छ, एजुकेसन पढेका साथीहरूले निमावि फर्म भनौँ चाहिँ। हेर्नु 8 8, हेर्नु 8 इन्टु 8 8 64 प्लस बिचको 4, 64 प्लस 4 कति भयो त 68 हो। यसरी चाहिँ हेर्नुहोस्। ल यो कुरा ध्यान दिनुभयो भनेको हामीले नम्बरमा भएका अङ्कहरू पनि प्रयोग हुँदो रहेछ नि त, अङ्कहरूको पनि प्रयोग हुँदो रहेछ, अङ्कको पनि के हुँदो रहेछ त, प्रयोग हुँदो रहेछ, अङ्कको पनि के हुँदो रहेछ त, प्रयोग हुँदो रहेछ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। अप्सन बनाउँदा टाइम लाग्छ, म तपाईँहरूलाई कन्सेप्टहरू सिकाउँदै गर्छु। ल पत्ता लगाउनुहोस्। अब यो हामीले सिक्दै जाने, जति सिक्नुहुन्छ त्यति धेरै आउँछ है साथीहरू। फेरि तपाईँहरूलाई मैले भनेको छु नि, शिक्षक सेवा आयोगको लाइसेन्समा र आयोगको इक्जाममा मावि निमावि प्रावि तिनटैमा होस्, आइक्यूको सिलेबस त एउटै हो तपाईँहरूको। अब यसमा चाहिँ तपाईँहरूलाई यसमा चाहिँ अनि यो एनालोजी, क्लासिफिकेसन, सिरिज यहाँबाट धेरै जस्तो क्वेसनहरू चाहिँ यी टपिक्सहरूबाट परिरहेछ। त्यो भावनाले यो चाहिँ अलिकति तपाईँहरूले अभ्यास गर्ने, प्रयोग गर्न चाहिँ जान्न चाहिँ पर्छ है साथीहरू। अहिले यहाँ धेरै साथीहरूले हेर्न अहिले जान्नुभयो नि त, धेरैको एन्सर राइट एन्सर आइरहेछ, सबैले राइट एन्सर लाउनु पर्यो। खोइ यहाँ चाहिँ उसमा खोइ साथीहरू, फेसबुक लाइभमा भएको साथीहरू त किन एन्सर कसैको पनि राइट एन्सर आइरहेको छैन त के हो? फेसबुक लाइभमा भएको साथीहरू घरमा कलम समातेर बस्ने, त्यति फ्रीमा सरको लाइभ छ म हेरिहालौँ भनेर टल्ल पर्ने होइन। ल अब यहाँ हेर्नुहोस्, अब अङ्कलाई प्रयोग गर्ने भन्दा त्यहीँभित्र पनि कसरी बनाउन सक्छ क्वेसन, कस्तो कस्तो हुनसक्छ भन्दाखेरि 12 भयो होइन, यो पहिलो र दोस्रोलाई एउटा सङ्ख्या मान्ने, त्यसलाई तेस्रो अङ्कले भाग गर्ने कि पहिलो र दोस्रो अङ्कलाई एउटा सङ्ख्या मान्ने। हेर्नुहोस् 1 र 2 12, 12लाई यो तेस्रो अङ्कले भाग गरिदिउँ, 12लाई 4ले भाग गर्दा कति आयो त 3 आयो, 12लाई 4ले भाग गर्दा कति आयो त 3 आयो होइन त, 12लाई 4ले भाग गर्दा कति आयो 3 आयो। सेम त्यही प्याटर्न हुन्छ। जस्तै हामीलाई यहाँ के हुन्छ भन्दा पहिलोबाट दोस्रो कसरी परिवर्तन भयो सेम त्यही प्याटर्न तेस्रोमा लागु हुन्छ। जस्तै हेर्नुहोस् त यो 24, यो 24 यसलाई हामीले एउटा सङ्ख्या मान्यौँ, यसलाई यो 4ले भाग गऱ्यौँ भने कति आउँछ 6 चौको 24। ल हेर्नुहोस् त कति आयो त 6 चौको 24। ठिक छ, कस्तो लागिरहेछ साथीहरू?
ल यो पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अलिअलि बुझ्दै हुनुहुन्छ? ल ल ल, सबै च्याटमा लेख्ने, च्याटमा सबैले लेख्ने, च्याटमा सबैले लेख्ने। यहाँ प्याटर्न फरक फरक प्याटर्नहरू हुन सक्छन्। मैले तपाईँहरूलाई सिकाउन खोजिरहेको कुरा भनिरहेको छु मैले, होइन? 2-3 थरी एन्सरहरू आइरहेको हुन्छ। नम्बरको प्रयोगहरूमा फरक फरक लजिक अनुसार फरक फरक एन्सरहरू पनि आइरहेको हुन्छ है। तर हामीले कति सिक्दै जान्छौँ त्यो सिक्दै जाने हो। क्लासभित्र आउने बित्तिकै झिमिक्क बुझ्ने भए त मैले यसो तथास्तु गर्थेँ, नाम निस्किहाल्थ्यो नि। पढ्न पर्छ, कपीमा लेख्न पर्छ, सोच्न पर्छ, होइन? बुझ्नलाई त एकछिन धैर्य गर्नुपर्छ। तिनवटा क्वेसनमै टपिक्स बुझिन्छ त? के के हो भन्नुहोस् त? साथीहरू, हो कि होइन? हो, नआत्तिने, इच्छा शक्ति राख्ने, पढ्न सुरु गर्ने। अब यहाँ हेर्नुहोस्, सबै अङ्कको जोड, हेर्नुहोस् है, सबै अङ्कको जोड, जोडका रूपमा राखिएको हुनसक्छ, राखिएको हुनसक्छ। सबै अङ्कका जोडका रूपमा राखिएको हुनसक्छ। अङ्कलाई सबैलाई जोड दिने जोडको रूपमा पनि राखिएको हुनसक्छ, होइन? यो नयाँ अब सिक्दै जाने। जस्तै हेर्नु, 7 6 13, 13 8 21, 21 प्लस 1 22 भनेको दिएको सङ्ख्यामा भएका सबै अङ्कहरूलाई जोड्यौँ भने त्यसको जोडको रूपमा पनि यहाँ राखिएको हुनसक्छ। यसो जोडेर राखिदिनु, सबैलाई जोडेर त्यसको जोडफल राखिदिएको हुनसक्छ है। अब हामीले यो कुरा सोच्नु पर्यो। कहिलेकाहीँ ठुलो सङ्ख्या दियो, अब सोच्ने कसरी सर भन्दा यस्तो ठुलो सङ्ख्या दियो, सानो सङ्ख्या चाहिँ एन्सर अप्सनमा छ, ठुलोबाट सानो एकैचोटि कसरी बनाउन सकिन्छ त भन्दा के भाग गर्ने हो? यत्रो ठुलो सङ्ख्यालाई भाग गर्ने बित्तिकै एकैचोटि पनि आउँदैन। त्यसो हुँदाखेरि हामीले यी सङ्ख्यालाई जोडेर हो कि भनेर एकचोटि सोच्ने, के हो कि भनेर सोच्ने, यही हुन्छ भन्ने हुँदैन। जे लाउनु भयो त्यही एन्सर फ्याट्ट मिल्दैन इक्जाममा, होइन? जस्तै क्लासमा मैले यो प्याटर्न सिकाइरहेको छु, इक्जाममा त्यही सिधै हुन्छ भन्ने हुँदैन। यो हो कि भन्ने हेर्ने, त्यो वाला अप्सन छैन भने अर्को हो कि भन्ने, फेरि अर्को प्याटर्न सोच्ने, त्यो कुरा चाहिँ तपाईँले दिमागमा क्यालकुलेसन गर्न चाहिँ जान्नु पर्यो। ल हेर्नुहोस् कति भयो, 5 2 7, 9 7 कति भयो 16, 16 3 कति भयो त 19। ल एन्सर आयो त। भनेको सङ्ख्यामा प्रयोग भएका अङ्कहरूको जोडेर त्यसको जोडफल पनि राखिएको हुँदो रहेछ। अङ्कहरूलाई जोडेर त्यसको जोडफल पनि राखिएको हुँदो रहेछ। कुरो बुझिबक्स्यो? बक्स्यो कि बक्सेन?
पुरा भिडियो हेर्नको लागि एम्बिसन गुरु एप मार्फत जोडिनुहोला। एपको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। धन्यवाद।